राप्रपाको बैठकको कार्यक्रममा अथवा बैठकमा भनौँ, युवाहरूको बैठकमा एक किसिमको मुठभेड भयो, यसलाई कसरी लिनुभएको छ? यहाँबाट सुरु गर्न चाहेँ।
यो हुनु दुःखद कुरा हो है। हामी नेपालीहरूमा जुन संस्कार हुनुपर्ने नि, संस्कार चाहिँ हराउँदै गयो क्या। भनिन्छ सनातनी होइन, एउटा तपोभूमि, एउटा पवित्र भूमि। हामी पवित्र भूमिको देशको नागरिक भएर राप्रपाको मात्रै होइन, हरेक पार्टीको कार्यक्रममा हेर्नुहुन्छ भने त्यहाँ मुठभेड भएको समाचार आइरहेको हुन्छ।
होइन, अरू पार्टीमा नजाउँ न, तपाईँ पनि राप्रपामा केही पर्सेन्ट आबद्ध भएको हिसाबले मैले
ल ठिक छ, राप्रपाकै भन्नु छ भने मलाई सधैँ लाग्छ कि समाचारहरू आउँछ, कहिलेकाहीँ म गएको बेला नि त हेर्छु, कहिलेकाहीँ भिजिलान्तेहरू आएर चाहिँ राजेन्द्र लिङ्देनलाई चाहिँ बदनामी गर्नको लागि होइन, उहाँको खिलाफमा कसैले यो कुरा चाहिँ उठाइरहेको छ कि राप्रपाले राज संस्थाको मुद्दा उठाइरहेछ होइन, सनातनी हिन्दूको मुद्दा उठाइरहेछ धर्मको, अनि त्यो बिथोल्नको लागि ए यिनीहरू पनि उही हुन्, मण्डले हुन्, हुन त त्यहाँ पहिलेदेखि मण्डले भनेर गनाएकै छ होइन, मण्डले स्वभाव हुन् भनेर अझ मिडिया यस्तो हो, मिडियाबाट प्रसारण भएपछि अझै नेगेटिभ इम्प्रेसन जाओस् भनेर मैले भन्दैछु। यो हुनु दुःख लाग्छ। कुनै पनि पार्टीमा यदि होइन त्यसरी हुनु, प्रहरीलाई नै हान्नु, प्रहरीहरू नि हेर्नु सबै प्रहरी फटा भन्दैन क्या, बिचरा निर्दोष पनि हुन्छ, उनीहरू एउटा जागिर बचाएको हो क्या, हाम्रो सुरक्षाको लागि उहाँहरू जानुहुन्छ, उहाँहरूलाई त झन् हामीले सम्मान गर्ने, कसैले प्रहरीलाई मार्न आँट्यो भने हामीले बचाउनु पर्ने नागरिकको पनि कर्तव्य हो। प्रहरीमाथि त्यो हुनु भनेको त्यहाँ त्यो दुःख लाग्दो कुरा।
तर त्यहाँ त यति यस्तासम्म नारा सुनियो कि अध्यक्षकै अगाडि मुर्दाबादका समेत नारा बजे त्यहाँ।
मैले भने त हामी संस्कारहीन भइरहेछौँ। हाम्रो 50-48 सालदेखि यता चाहिँ बिस्तारै के गरियो, नैतिक शिक्षा जुन ड्यामेज गरियो नि होइन, जुन एउटा नैतिक शिक्षाले नैतिकता सिकाउँथ्यो होइन, यो घर घरमा पनि अहिले कस्तो नैतिक शिक्षा ड्यामेज गरेकोले बच्चाले जुन प्यारेन्ट्सलाई दिनुपर्ने रेस्पेक्ट, हामीले गुरुलाई दिने रेस्पेक्ट एउटा गुरुले पाइरहेको हुँदैन, स्टुडेन्टले गुरुलाई पिटेको समाचार हामीले होइन, एउटा चौलाई गे कि चौलाई भन्ने सरलाई ट्युमा पिटेको समाचार होइन, मुद्दै केस भयो, पछि ज्यान मार मुद्दामा परेर उनीहरूलाई जेल लग्यो। यस्तो हुनु चाहिँ राम्रो होइन क्या। नेपाली नेपाली पिच यस्तो मैले भने त यो हुनु दुःखद कुरा हो।
कविताजी, धेरै पछाडि नजानुहोस् न, आजको कुरा गर्नुहोस् क्या तपाईँ राप्रपा आबद्ध भएको हिसाबले।
म राप्रपामा छु, मलाई मनपर्छ, सपोर्ट गर्छु, किन सनातनी हिन्दू राष्ट्रको मुद्दा र राज संस्थाको मुद्दा लगाएकोले, देश बचाउने मुद्दा भएकोले त्यो हुनु दुःख लाग्दो कुरा हो होइन। त्यसरी डिसिप्लिनहीन हुनु भनेको राम्रो सन्देश जाँदैन।
तर राप्रपालाई एउटा आरोप छ क्या, राजा फर्काउँछु भन्दै हिँडेका राप्रपाहरू आफै राजा बन्न सुरु गरे भन्ने छ। हो, राजा बन्न सुरु गरेको हो लिङ्देनजी?
त्यो त होइन, राजेन्द्र लिङ्देन त साह्रै शालीन स्वभावको हुनुहुन्छ होइन, एकदमै मलाई एकदमै मनपर्छ है। कमी कमजोरी सबैमा हुन्छ।
तर भित्रभित्र मुठभेड भइरहेको छ, तपाईँले अझै जय जयकार गर्दै हुनुहुन्छ।
मैले उहाँको जय जयकार जे छ सत्य, जस्तो प्रेम सुवाल सर मलाई मनपर्छ, मादल चुनाव चिन्ह होइन, नेमकिपाको, म जे छ सत्य भन्छु, जो इमान्दार नेता छ मलाई त्यो मनपर्छ, जुनै पनि पार्टीको होस्। म यो छुट्याउँछु। जस्तो अहिले नेपाली काङ्ग्रेसकै सुनिल शर्मा हकी साथ आइरहनु भएको छ, म उहाँलाई अहिले होला उहाँहरूको कमी कमजोरी, कुनै दिन उहाँहरूको म पनि कमी कमजोरी हुँदा म कमेन्ट पनि गर्छु, तर राम्रो हुँदा उहाँको तारिफ पनि गर्छु होइन। त्यस्तै राजेन्द्र लिङ्देन जस्तो अरू पनि नेताहरू कोही हुनुहुन्छ भने म उहाँहरूलाई पनि मान्छु। चन्द्र भण्डारीको हिजोको पास जेसुकै होस्, उहाँ गणतन्त्रवादी भए पनि, तर राम्रो कुरा संसदमा आवाज उठाउँछु भने चन्द्र भण्डारी म त दाई भन्छु, दाईलाई पनि म तारिफ गरिहाल्छु। यो होइन
तर कविताजी, अहिले चाहिँ राप्रपालाई पनि केही समय अगाडिसम्म मान्थे नेपाली जनताले, तर अहिले त थुथु र दूर दूर गर्न सुरु गरेका छन् क्या।
हो, त्यो यस्तो
जसरी जेठ 15 गतेदेखि आन्दोलनको घोषणा गरे, नेपाली जनताहरू विभिन्न कोणदेखि भनौँ अथवा विभिन्न जिल्लाहरूबाट काठमाडौँ उपस्थित भए, तर रुवाएर बिचल्ली बनाएर पठाइसके पछाडि अहिले चाहिँ थुथुर र दूर दूर गरिरहेका छन्।
हो, सही हो होइन। जुन डिसिजन नै गरेका छौँ, नै होइन, डिसिजन मेकिङ जुन जेठ 15 गते गर्ने जुन टिम समूह थियो, त्यो नेतृत्वले आत्मआलोचना त गर्नै पर्छ।
तर तपाईँहरूले त्यहाँ आलोचना गर्नु भएन, लिङ्गदेनको तारिफै गर्नुभयो तपाईँले।
किनभने जेठदेखि साउनको मौसम भनेको हाम्रो कृषि प्रधान मुलुक, अझ पनि कृषिमा आधारित जनसङ्ख्या छ 60देखि 65, हुन त 85 भन्छ नि, 85 अलिक छैन, घटिरहेछ, किनभने जग्गाहरू नै अहिले तपाईँलाई जुन ल्यान्डलाई चाहिँ टुक्रा टुक्रा बेच्ने चलन छ नि, त्यसले गर्दा होइन कृषिमा आधारित देश अहिले कृषिमा पराधीन भयो होइन। कुनै दिन कृषिमा डिपेन्डेन्ट, मेरो इन्डिपेन्डेन्ट भएको देश अहिले डिपेन्डेन्ट बनायो। अहिले पनि छ 55-60% होइन नेपालीहरू भएको देशमा चाहिँ त्यो बर्खाको होइन जेठदेखि यता तपाईँको भदौसम्म बर्खाको यो पिक आवरमा चाहिँ त्यो लिनु चाहिँ डिसिजन गलत थियो क्या आन्दोलनको, त्यो उहाँहरूले आत्मआलोचना गर्नै पर्छ।
होइन, यता सुन्नु न, यो कुरा छँदैछ, तर मैले भन्न खोजेको
हेर्नुहोस् त्यो भएर पनि हो
तपाईँहरूले नै के भन्नुहुन्छ भने अब केही समय अगाडि देशै बेच्ने अवस्था अथवा देशै टुक्रिने अवस्थामा पुग्यो भन्नुहुन्छ, तर देशै बेच्ने अवस्थामा पनि बर्खा लाग्दो रहेछ, पानी पर्दो रहेछ, झरी लाग्दो रहेछ तपाईँहरूलाई।
होइन, हामीलाई लाग्ने होइन। हामी काठमाडौँमा जो बसिरहेछौँ नि, हामी खेती गर्दैनौँ नि, खेतीलाई चाहिँ लाग्ने होइन, खेती किसान नगर्ने चाहिँ लाग्दैन। हेर्नुहोस्, हामी बर्खामा अब आज पनि पानी परी परी पनि तपाईँहरूकोमा आइरहेको छु हो, त्यो होइन। तर जो बिचरा जो कृषिमै डिपेन्डेन्ट हुन्छ, जो खानु सबैको जिन्दगी नै त्यसमा छ भने उहाँहरूलाई त लाग्छ नि त। हामीले हाम्रो मात्रै स्वार्थ हेर्नु हुँदैन नि, समग्र देशभरि हेर्नुपर्छ नि। हामीले परिवर्तन खोजेको छ, मैले व्यक्तिगत स्वार्थको लागि हो त। यो व्यवस्था खराब भयो, यो लुटतन्त्र भयो, यहाँ लुट्नको लागि मात्रै मान्छे आउँछ, लुट्न छुट रहेछ, यो गणतन्त्रको नाममा लुट्न छुट रहेछ यो तन्त्रमा, होइन यसले त देश बस्दैन। यो संविधानले होइन कसैको दुई तिहाई आउँदैन, स्थायित्वको सरकार बन्दैन होइन, 6-6 महिनाको 9-9 महिनाको सरकार टुक्रिने भयो, सांसद खरिद बिक्री भयो, समानुपातिक कोटाको दुरुपयोग भयो, समानुपातिक कोटालाई चाहिँ उनीहरूले किनबेच गर्ने, एउटा कोटालाई चाहिँ किनबेच गर्ने वस्तु ठानेर होइन करोडौँमा दाम बेच्ने भयो। यसले देश राम्रो जुन विकास गर्नुपर्ने देशले विकास गर्दैन, देश दिनदिनै ऋणमा डुबिरहेछ भनेर हामीले यो व्यवस्था परिवर्तन गर्न खोजेको म एउटा व्यक्तिको लागि होइन, समग्र र देशको हितको लागि र सम्पूर्ण 3 करोड नेपाली आमा दाजुभाइ दिदीबहिनीहरूको लागि हो नि त। हामीले हिन्दू सनातनी राष्ट्र ल्याउँ भनेर हामीले क्रिस्चियनलाई बाइपा म त छुचु र मुचु गर्दैनौँ नि, हामीले मुसलमानलाई हेट गर्दैनौँ नि, हामीले त सबैलाई सम्मान दिएर हामी हिजो पनि राखेको त्यो राजाको पालामा अहिले पनि हामी गर्छौँ सबैको हितबाट। तर भोलि क्रिस्चियनिटी र साँच्चीकै हाम्रो नेपाली मुसलमान बाहेक जुन परम्पराकादेखि नेपालमा बस्नुभएको हाम्रो मुसलमान परिवार बाहेक जुन हिजोको आगामी नक्कली मुसलमानहरू आएको छ, नेपाली होइनन् उनीहरू, जुन हतियारधारीहरू जुन बङ्गलादेशबाट अरू देशबाट खेदाएका छन् होइन, आतङ्ककारी सङ्गठनमा मुछिएका मान्छेहरू, उनीहरू नै जनसङ्ख्या बढ्यो भने हामी सम्पूर्ण नेपालीहरूलाई चाहिँ घातक हुन्छ है। क्रिस्चियनिटी बढ्दाखेरि हामी हिन्दूलाई मात्रै होइन मुसलमान समुदायलाई नै घातक हुन्छ, किन हामी हिन्दू र मुसलमान हो कि हिजोको क्रिस्चियनहरू एउटा भाइचारा रूपमा बसेको यो हाम्रो देशमा आज नैतिक शिक्षा ड्यामेज भएर आफ्नो दिदीबहिनी दाजुभाइमा जात र धर्मको आधारमा लडाउन खोजिएछ, लडाइरहेछ नि, त्यसको विरुद्धमा चाहिँ हामीले आवाज उठायो।
भनेपछि कविताजी मलाई भनिदिनुहोस्, आज त्यो खालको मुठभेड किन भयो जस्तो लाग्छ र अथवा अन्तिम निष्कर्ष के हो नेपाली जनताले बुझ्ने हिसाबमा भनिदिनुहोस्।
त्यही हो, हेर्नु स्वार्थको हाबी जहाँ हुन्छ त्यहाँ झगडा सुरु हुन्छ क्या, जहाँ स्वार्थको हाबी हुन्छ त्यो मुठभेड हुनुमा अब एउटा ग्रुपले एउटालाई छान्यो होला, अर्को ग्रुपले यहाँ गुटबन्दी भयो होला होइन, गुटबन्दी हुँदाखेरि उसले उसलाई नमान्ने, उसले उसलाई नमान्ने, सबै आफूलाई सर्वस्व ठान्नु हुँदा त्यहाँ झगडा हुन्छ। जब सबैले इक्वल हो, हामी एउटै हो, हामी यो कोही ठुलो सानो छैन, किन हामी देश परिवर्तन गर्न आएको एउटा नेता भनेर ठानेर राष्ट्रलाई प्रमुख ठानेर हिँड्यो भने काहीँ पनि झगडा हुँदैन।
अब त्यो
स्वार्थ हुनु भयो, जहाँ स्वार्थ हाबी हुन्छ नि त्यहाँ मनमुटाव आउँछ, त्यहाँ पिटामारी हुन्छ, त्यहाँ लुटपाट हुन्छ, बुझ्नु भएन, त्यहाँ अनैतिक कामहरू हुन्छ क्या, मान्छे अनुशासनहीन हुन्छन् स्वार्थ हाबी भयो भने। भएकै त्यही हो।
भनेपछि स्वार्थ केन्द्रित भएको हिसाबले त्यो मनमुटाव भयो।
एकदमै
भनेपछि अहिले अलिकति फरक प्रसङ्ग जसरी विभिन्न कार्यक्रमहरूमा सुन्न पाइएको छ, अब चाहिँ भ्रष्टाचारी बहिष्कार भनेर एक किसिमको अभियान चलिरहेको छ सामाजिक सञ्जालमा।
हजुर,
अब केही समय अगाडिदेखि नै यो चर्चामा आएको विषय थियो, अहिले चाहिँ अलिकति उग्र रूपमा उठेको जस्तो देखिएको छ। खासमा भ्रष्टाचारीलाई बहिष्कार आफ्नै ठाउँबाट आफ्नै जिल्लाबाट गर्ने भनेर एक किसिमले नेवारी समुदायहरू नेपाली जनताहरू जुर्मुराइरहँदाखेरि यो सम्भव कतिको देख्नुहुन्छ अथवा कसरी भ्रष्टाचारीलाई लखट्न सकिन्छ?
एकदमै कस्तो राम्रो क्वेसन। यदि नेपालमा साँच्चीकै गुरु जुन हाम्रो शास्त्रले हाम्रो धार्मिक पुस्तकहरूले जुन गुरुको परिभाषा दिएको छ भने कसैको पनि परिवर्तन चाहिँ शिक्षाले गर्न सकिन्छ क्या, शिक्षकबाट एउटा, अर्को कुरा मिडियाबाट आर्टिकलहरू लेखेर हो। भ्रष्टाचारमा घरबाटै त्यो भ्रष्टाचारलाई चाहिँ बहिष्कार गर्ने। हामीले बालबच्चाको दिमागमा 5 कक्षादेखि जुन माथि पढ्छ नि बच्चाहरूलाई घुस खाने होइन, लुट्ने, अर्काको सम्पत्ति लुट्ने, अर्काको सम्पत्ति गर्ने, देशमाथि घात गर्ने होइन, भ्रष्टाचारीहरूलाई घरबाटै बहिष्कार गर्ने अभियान टिचरले सुरु गरौँ भन्यो भने त्यो बच्चाले घरमा गएर भन्छ, बुवा भ्रष्टाचारी गरेर कमाएको पैसाले मलाई नपढाउनु, शिक्षा चाहिँदैन, मलाई खानु छैन भनेर। यदि नारी साँच्चीकै नारी हुन् भने श्रीमानलाई भ्रष्टाचार गर्न प्रेरणा दिनु हुँदैन। देशमाथि श्रीमानलाई भन्नु पर्यो, हेर्नुहोस् देशमाथि घात नगर्नुहोस्, मलाई गहना सुनचाँदी मलाई टन्न लाएर मलाई तपाईँले भ्रष्टाचार गरेर कमाएको पैसा अथवा कसैलाई लुटेको पैसा, देशलाई लुटेको पैसा, गरिब जनतालाई लुटेको पैसा मलाई खानु छैन भनौँ त उनको श्रीमानले लुट्न छोड्छ। किनभने राज्यले त लुट्न सिकायो, राज्यले त नीतिगत कानुन बनाइभएर नियम बनाइभएर भ्रष्टाचारलाई प्रेरणा दियो क्या। तर हामी आफै सचेत हुनुपर्ने अवस्था आयो घर घरबाट। मेरो पनि दुईवटा बच्चा छ, जहिले म बच्चालाई शिक्षा दिन्छु राष्ट्रमाथि घात गर्ने होइन र लुटेर कसैको नखाने। म तिमीलाई कसैको केही चिज चाहिन्छ बरु माग, तर उसको एब्सेन्टमा एकछिन उसले देख्दैन भनेर त्यो एउटा पेन पनि युज नगर भनेर सिकाएको छ हामीले हाम्रो बच्चालाई। इभन दाजुले भाइले भाइको पनि फोनैबाट सोध, अथवा तिमीले गरिहाल्यो भने हिजो मैले एकछिन पेन चलाएँ सरी भन, त्यो संस्कार हामीले सिकायौँ। पैसा त्यहाँ झरेको छ, तिमी कुनै अफिसमा जान्छौ भने कसको हो भनेर तिमीले उभिएर सोध, कसैको होइन भने त्यो उसमा गएर मैले पैसा दिएँ भन। त तिमीले कसैको पर स्पेसल हस्पिटलमा चाहिँ मैले अझ, किनभने गरिब बिरामीहरू आएका हुन्छन्, कहिलेकाहीँ राख्दाखेरि थैलोबाट झर्न सक्छ, उनीहरूको पीडा हुन्छ नि, आँसु रुन्छ नि बिचरा, मेरो पैसा हरायो भनेर। त्यो अवस्थामा अस्पताल प्रशासनलाई भनेर तिमीले भन।
होइन, त्यो त तपाईँको पारिवारिक कुरा भयो,
त्यो संस्कार नेपालीमा कमी भयो क्या।
मैले भन्न खोजेको नि।
नेपाली लुटेरा भए, नेपालीलाई लुट्न राज्यले सिकाइरहेछ, किन सरकारमा बस्नेहरू नि के भयो, लुटेरा भयो। लुटेरालाई लुटेराकै शिक्षा दियो, लुटेरालाई लुटेरालाई नै राम्रो देखिने भयो क्या। जति तपाईँले भन्नुहुन्छ देशमा जति पनि अहिले भर्खर पनि हेर्नुहोस् भने एउटा चाहिँ हो सहकारी ठगमा सबलाई समात्न सक्नुपर्छ, राज्यले सुशासन चलाउनु भए। र रवि लामिछानेलाई मात्रै सहकारी ठगमा, हुन त रवि लामिछानेको अरू पनि काण्ड छ, सहकारी एउटा बहाना त सहकारीले समातेको, उनको अरू पनि काण्ड छ। म भन्दिनँ कि उनी इमान्दार हुन्,
अनि यो विषयमा पछाडि आउँला। मैले भन्न खोजेको जसरी अहिले भ्रष्टाचारलाई अब एक किसिमले भन्ने हो भने पहिलाका तपाईँहरूकै अभिव्यक्ति अथवा देशभक्त व्यक्तित्व युवाहरूका अभिव्यक्ति कस्तासम्म आउँथे भने भ्रष्टाचारलाई लखेट्नुपर्छ, खेदाउनुपर्छ,
एकदम घर घरबाट थुत्ने दिन आउँदैछ अब युवाहरूले।
सडकमा लतार्नुपर्छ जस्ता अभिव्यक्ति आउँथे। अहिले चाहिँ अब संयम रूपमा बहिष्कार भन्ने आएको छ। खासमा अब लतार कस्तो खालको?
होइन यस्तो यो हेर्नुहोस्, वृद्ध अवस्थामा जो पुगिसक्नु बुवाहरू 60 एबभ 70 एबभको, उहाँहरू त अब आफ्नो दिन गनेर बस्नुपर्छ। अझै राम्रो परिवार छ भने उहाँले धार्मिक कार्यक्रम समाजसेवामा गर्नुहुन्छ होइन, तर फ्युचर कसको छ? बच्चा र युवाको हो यो देशमा। बच्चाबाट हामीले त्यो एक्सपेक्टेसन अहिले गर्न सक्दैनौँ है बिचरा, जो ठिक बेटी छुटिरहनु सक्दैन। तर जुन 20 वर्ष पछाडि पुगिसकेको युवाहरू, जुन 20 र 60 वर्षको एजमा छ नि, यो 40 वर्षको यी युवाहरू चाहिँ अब जाग्नुपर्छ क्या। हाम्रो भविष्य चाहिँ यी लुटेरा भ्रष्टाचारीहरूले बर्बाद बनाउँदैछन् है। 30 खरब ऋणको हिसाब माग्नुपर्छ यिनीहरूलाई। जहाँ भेट्यो त्यहीँ जुत्ताको माला र कालो मोसो दल्न सक्ने हिम्मत राख्नुपर्छ। छिमेकी छ भने छिमेकीमा नेता आफ्नो छिमेकी छ भने थुक्क भ्रष्टाचारी भनेर थुक्न सक्नुपर्छ है। तपाईँ मेरो छिमेकी अङ्कल हो, तर भ्रष्टाचारी भएकोले म तपाईँलाई सत्कार म त आदर सत्कार गर्न सक्दिनँ भन्न सक्नुपर्छ युवाहरूले। अब भ्रष्टाचारीलाई मैले भने त घर घरबाट आफ्नो बच्चालाई त्यो शिक्षा दिने र बच्चाबाट पनि विरोध सुरु गर्ने, त्यो गुरुले शिक्षाबाट जाने, टिचरले, सञ्चारकर्मीहरूले सञ्चारबाट कलम चलाएर, लेखकहरूले लेखकबाट हुन्छ होइन, जसले जहाँबाट आवाज उठाउने, सोसियल मिडियाबाट नै, जो जहाँबाट हुन्छ भ्रष्टाचारीलाई चाहिँ बहिष्कार गर्ने अभियान चाहिँ एकदमै आवश्यक भइसक्यो। मेरो भ्रष्टाचारले मात्रै होइन, राष्ट्रघाती जुन झुटो आश्वासन दिए नि 35 सालदेखि, तिनीहरूलाई पनि कालो मोसो र जुत्ताको माला लाएर म त भन्छु सहरमा घुमाउनु पर्छ उनीहरूलाई र मिडियाको अगाडि आउनुपर्ने अवस्था आयो।
कस्तो खालको कारवाही दिनुपर्छ ल भनिदिनुहोस्, ठ्याक ठ्याक आज खुलाइदिनुहोस्। के अहिले नेपालको परिवेशमा सबभन्दा पहिला त यदि भ्रष्टाचारीलाई कालो मोसो लगाउने र सडकमै घिसार्ने अवस्था आयो भने पहिला को निस्किन सक्छन् ल भन्नुहोस्, नाम भन्नुहोस्, ठ्याक ठ्याक आज नाम खुलाइ
मैले भने त नाम होइन, युवा जनशक्ति निस्किनु पर्यो, किन युवाको भविष्यमाथि खेलवाड भइरहेछ यहाँ, बुझ्नु भएन? बालकलाई स्कुलमा टिचरले दिनु पर्यो, चाइल्ड साइकोलोजीमा प्यारेन्ट्सलाई उसले भन्न सक्नु पर्यो। तर 20 वर्षदेखि 60 वर्षको एजको जुन छ नि युवा ग्रुप, त्यो ग्रुप आउनु पर्यो क्या। जो जहाँ भेट्छ ग्रुप भएर उनीहरूलाई मिल्छ भने ग्रुप भएर घरै जाने।
भनेपछि मलाई
अब प्रहरीमा छ भने प्रहरीलाई थुत्न सक्नुपर्छ। भ्रष्टाचार गरिस् साँच्चीकै अपराधीलाई नसमातेर निर्दोषलाई समातेर यदि जेल लाग्छ र मुद्दा चलाउँछ भने त्यो प्रहरी प्रशासनलाई पनि अब जनताले नै तलाउनु पर्ने अवस्था आएको छ। यदि प्रहरी प्रशासनले आफ्नो नैतिकता बिर्सेर, आफ्नो इमान बिर्सेर, आफ्नो जुन एकाउन्टेबिलिटी छ, आफ्नो कर्तव्य जुन छ त्योभन्दा बाहिर गएर काम गर्छ भने भोलि जनताले त्यो गर्ने अवस्था अब आउँदैछ, आइसक्यो, अब ढिलाइ गर्नु हुँदैन। र यी राष्ट्रघातीहरूलाई जुन सुरक्षाको घेरामा राखेको छ नि, त्यो सुरक्षाको घेरा नेपाली जनताले तोडेर भए पनि, यिनीहरूलाई घिसारेर भए पनि जुत्ताको माला र कालो मोसो दलेर जनताको उसमा घुमाउनु पर्छ।
त्यसो भए मलाई अब भनिदिनुहोस्, अब मलाई क्लियर गरिदिनुहोस्, अहिलेको परिवेशमा, यता सुन्नु न, अहिलेको परिवेशमा र अहिलेका यी शीर्षस्थ नेतामध्ये को कोलाई पहिलो कारवाहीको दायरामा आउन आवश्यक छ, कसलाई पहिला कारवाही गर्न आवश्यक छ ल भनिदिनुहोस्, ठ्याक ठ्याक नाम भनिदिनुहोस् आज,
भिडियो आउनु पर्यो सोसियल मिडियामा, यिनीहरूलाई छुचुमुचु गर्नु पर्यो। हेर्नु, सबभन्दा घातक त यो देशको तीन टाउके भनेर चिनिएका नेताहरू।
को को नामै खुलाइदिनुहोस् न आज प्रष्ट रूपमा।
हेर्नुहोस्, यो देशमाथि आज घात गर्ने सबभन्दा ठुलो माओवादी हो। चन्दा आतङ्क उठाउने, बलात्कार गर्ने, मार्ने, काट्ने, यिनीहरूको कुकर्म कति कति छ हो। यिनीहरूले 70,000 भन्दा बढी मान्छे मारेर पनि देशलाई अझै विकासको उसमा लगेर आफू हेर्नुहोस्, आज भर्खर न्युजमा हेरिरहेको थिएँ, प्रचण्डको छोरीले यति लाखको ब्याग बोक्ने, प्रचण्ड यति करोडको गाडीमा हिँड्ने सर्वहाराको नेता यी प्रचण्ड, केपी ओलीको पनि आइरहेछ काण्डहरू, जो जो सबै यहाँ नेपालमा त असल नेतै छैनन् है। संसदमा भएको म्याक्सिमम् पार्टीका दलेका नेताहरूलाई पालो पालो लिस्ट बनाउँदै अब युवा शक्तिले एक भएर, जब युवा शक्ति एकमुठी हुन्छ नि, कसैको केही लाग्दैन।
ठ्याक्क 5जनाको नाम भनिदिनुहोस् र योलाई को कोलाई कालो कालो मोसो दल्नुपर्छ 5जनाको ठ्याक्क।
हाम्रो भविष्यमाथि खेल्ने भनेर भनिहाले त 5 जना भन्दा बढी नेताहरू छन्, म कति नाम लिन सक्ने?
अहिले स्टार्टिङमा सुरुमै गर्ने 5जनाको भनिदिनुहोस् क्या आज ठ्याक्क।
सकिन्छ भने प्रचण्डलाई कालो मोसो जुत्ता माला लाउनुपर्छ, किनभने छेपारोलाई घरि के बोल्छ घरि जति झुट बोल्ने हामीलाई झुक्काउने भनेर। अर्को कुरा शेरबहादुर देउवा हो, राज्यले चाहिँ पञ्चायतकालमा जिब्रो काट्यो भने भरे आफैले पार्टीको काममा गर्दा बिजुलीको काम गर्दाखेरि तार करेन्ट लागेर जिब्रो उसको ऊ भएको रहेछ हो, तोते तोते बोल्ने बानी, राज्यबाट उसलाई आतङ्क म त गराएर रहेछ उसलाई। केपी ओली हो, जो जसले राष्ट्रघाती काम गरेका छन्, जो जो भ्रष्टाचारमा लिस्टमा नाम आइरहेछ नि मिडियाहरूमा, तिनीहरूलाई, अरू यस्ता थुप्रै छन्, म भन्दिनँ, राप्रपा पनि होला भ्रष्टाचारी, त्यसलाई पनि कारवाही गर्नुपर्छ।
भनेपछि तपाईँका नजरमा
जुनै पनि पार्टीमा हुन्, मानव तस्करी हुन्, भ्रष्टाचारी हुन्, जसले जनतालाई दुःख दिएका छन्, जसले यो देशमाथि घात गरेका छ, त्यो विदेशीका एजेन्टहरू, विदेशीका रैतीहरू सबैलाई कारवाही गर्ने। नाम भनेर साध्य नै छैन नि, नाम त सोसियल मिडियामा चाहिँ लिस्ट बनाउनु पर्यो युवा शक्तिहरूले है, समूहमा एउटाले यो गर्ने अर्कोले यो गर्ने भन्ने अनि जाने हो क्या। यहाँ कस्तो भइदियो भने नेपाली जनताहरू राम्रोलाई चिन्न छोडे, नराम्रो लुटेरा ठग भ्रष्टाचारीको जय जयकार गर्ने, पत्याउँदै पत्याउँदैन नेताहरू। नेपाली जनताहरू यति भेडे यति असचेतन हुन थाले, सचेतना गुमाएका नेपालीले
भनेपछि कविताजी तपाईँका नजरमा अहिलेका शीर्षस्थ नेताहरू भनौँ अथवा विभिन्न पार्टीका अध्यक्षहरू भनौँ सबै
छन्। व्यवसायीहरू भ्रष्टाचारी छन्, ट्याक्स नतिर्ने, बुझ्नु भएन। स्कुलका टिचरहरू छन् कालो मोसो दलाल हिँड्ने, जुन पार्टीको झोलो बोकेर हिँड्छन् भने जनताको करको पैसा सरकारी तलब खाएर पार्टीको झोलो बोक्नेहरू त्यो टिचरहरूलाई पनि लगाउनु पर्यो। जो जो छ होइन, गाविसको अध्यक्ष होला हो, हिसाब दिन सक्दैन नि, त्यहाँ गएर हिसाब माग्ने, कति बजेट आयो, कुन कुन सिस्टममा खर्च गरिस्, बेरोजी कसरी आयो, त्यो बेरोजी गर्ने त्यो प्रमुख को हो त त्यो संस्थाको, त्यसलाई पनि गर्ने भने नि नाम भनेर साध्य छैन। हरेक ठाउँमा यहाँ भ्रष्टाचार छ, तलदेखि माथिसम्म भ्रष्टाचारले त पुरै जालै फिजाएको छ यो देशमा।
अब यो कार्य कहिलेबाट सुरु होला ठ्याक्क भनिदिनुहोस्, अब कहिलेबाट यो कार्य सुरु होला एक किसिमले?
मैले के भने युवा शक्तिहरू जाग्नु पर्यो, गर्नु पर्यो भनिरहेको छु त। अनि मैले यति गर्थेँ भने अस्ति भर्खर पनि मिडियामा पत्रकार सम्मेलन गर्नुभयो जुन टिमले, म धन्यवाद दिन्छु।
तर नेतृत्वकर्ता एकजना चाहियो भन्ने छ नि त फेरि।
जसले भ्रष्टाचारीलाई कालो मोसो र जुत्ताको माला लगाउनुहुन्छ हो, मेरो देश खतम भयो नि त, मेरो देश बचाउनु लागि त्यो ग्रुपलाई त म नमस्कार गर्छु। हुन त त्यो सामाजिक क्रियाकलाप अन्तर्गत राम्रो मानिँदैन, तर भ्रष्टाचार गर्ने पनि त राम्रो मानिँदैन नि त। उनीहरूले अनैतिक काम गर्छ भने इँटको जवाब त पत्थरले दिनुपर्ने, बुझ्नु भएन? चिनहरू ठुल्ठुलो राष्ट्र जहाँ फाँसीको कानुन थियो भने यिनीहरूलाई त कहिले फाँसी झुन्डाइसक्थे। हाम्रोमा त कुशासन भएकोले कुनै पनि अहिले मन्त्री छन् नि अपवादमा छन् कि गनेर हातमा भेटिँदैन, जो इमान्दार देशप्रति जनताप्रति वफादार तपाईँले मन्त्री भेटाउनु न, चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्।
कविताजी, जसरी तपाईँले एक एकको नाम लिनुभयो,
अहिले भर्खर न्युजमा हेरिरहेको थिएँ, राष्ट्रपतिको जोडीलाई नै जेलमा लगियो भनेर। हेर्नुहोस्, विश्व समुदायको न्युज हेर्नु छ भने हाम्रा पनि छन् नि यस्ता प्रधानमन्त्रीका जोडी खोज्यौँ भने हो, राष्ट्रपति पनि घातकहरू छ नि जेल लगाउनु पर्ने, राष्ट्रमाथि घातक गर्नेहरू त छन् नि यहाँ पदको लागि होइन र कृत्य काम गर्न सक्ने राष्ट्रपति यही देशमा छ नि त। राष्ट्रपतिलाई पनि वास्तवमा घेरेर भए पनि जनताले कालो मोसो जुत्ताको माला लगाउने दिन आउँदैछ। अब
अब भ्रष्टाचारीलाई पो कालो मोसो लगाउने, जुत्ताका माला लगाउने, अब सुन्नु न मैले भनेको कुरा, अब बहुविवाह जस्तो एउटा कानुन ल्याउनेलाई चाहिँ के गर्ने ल भन्नुहोस् त?
भ्रष्टाचारी राष्ट्रघाती सबैलाई भने त मैले दुरुपयोग, पदको दुरुपयोग गर्ने सबैलाई भने त पदको दुरुपयोग भनिरहेको छु त। हेर्नुहोस्, भनिहालेँ नि, महिला सचेत छैनन्। महिला जति नै पढे पनि महिला त्यही साडीभित्रै बाँधेर बसे क्या। अहिले सम्पूर्ण महिलाहरू आएर सडकमा यो यसको विरोध गर्नुपर्ने होइन। महिलाको हेर्नुहोस्, जेठी श्रीमती भई भई खटपट कुरा मिलेन भने एउटा बहाना, तपाईँको के कुरामा खटपट मिलेन भने प्रमाण कसरी दिन्छ अरे अदालतमा उनीहरूले? अनि बाउविवाह लाउने, त्यो रन्डी बेसिया भएर आउने अर्काको श्रीमानसँग बस्ने, अर्काको घर भाड्ने, अर्काको छोराछोरीलाई बाउ खोज्ने, अनि त्यो रन्डी वेश्यालाई बिहा गर्ने अनुमति दिने कानुन, यो त के भयो, वेश्यालाई प्रायोरिटी दिइरहेको छ। एउटाले संसदमा बोलेकै थियो वेश्या खाना लाइसेन्स संस्था खोल्नु भनेर, त्यो विरोध भयो भनेर यिनीहरूले खुल्ला खुल्ला रूपले वेश्या खानै चलाउन खोजेको हुन्। बहुविवाहको कानुन दुनियाँ संसारलाई हँसाउने, संसारमा कहीँ नभएको कानुन, जुन देशको भगवान् राम जन्मेको भनेर केपी ओली स्वयं यहाँ दावा गरिरहनु भएको छ, ठिक हो, हामीलाई गौरव लाग्छ। सीता माता, मर्यादा पुरुष राम, हेर्नुहोस् उहाँको प्रेरणा लिएर हामीले आफ्नो संस्कार त्यसरी जोगाउनु पर्नेमा हामी संस्कार गुमाउने बाटोतिर हामी गइरहेछ। यो जुन बहुविवाहको कानुन, जुन हत्यारा बलात्कारी, जुन फौजदारी मुद्दाको अपराधीलाई छुट दिने कानुन ल्याउनु भनेको यो यस्तो को को सांसदले त्यहाँ साइन गर्छ, को को राष्ट्रसभाको मान्छेले स्वीकार गर्छ यो कानुन ल्याउने, ती सबैलाई जनताले एक एकसँग चाहिँ बदला लिन सक्नुपर्छ।
अहिले त के सम्म रोकिएको अवस्था छ भने अब यो पास भयो भने चाहिँ नेपालका नारीहरू कुन अवस्थामा अगाडि बढ्लान्?
उनीहरूलाई रोकिनुपर्छ। यस्तो कानुन पास गरेर दुनियाँलाई हँसाउने काम गर्नु हुँदैन। वेश्यावृत्ति झन् बढ्छ नि, धनी केटाहरूलाई उनीहरूले ज्यान जानी फसाइदिन्छ, एउटा घर बाँडिन्छ, परिवार टुक्रिन्छ। जुन देशमा परिवार टुक्रिन्छ नि त्यो देशको फ्युचर राम्रो हुँदैन।
तर यो कानुनको विरोध गर्न नसक्लान् नारीहरूले?
बच्चाको साइज हामी त गरिरहेछौँ भने त एकत्रित भएर उनीहरूले घरबाट श्रीमानसँग विरोध गर्न सक्नुपर्छ नि। मैले बिर्से, कोरोनाले गर्दा मेरो अलिक मेमोरी लस भएको छ है। मैले आजभन्दा 10-12 वर्ष अगाडि न्युज पेपरमा पढाएको थिएँ, युरोपको कुन देशमा एउटा यस्तो कानुन पारित गर्न आँटेछ, महिलाबाट टेलिभिजनबाट महिला नेतृत्वहरूले अभियन्ताहरूले आवाज उठाएछन्, ल आजदेखि यो हाम्रो विरुद्धमा कानुन पास भयो भने हरेक महिलाले श्रीमानसँग सुत्न बन्द गरिदेऊ, श्रीमानको कोठामा जान बन्द गरिदेऊ, श्रीमानलाई साथ नदेऊ, तिमीले आफ्नो जुन टाइममा खाना पकाउँथ्यौ भने त्यो खाना पकाउने काम छोडिदेऊ। हरेक मन्त्री होस् कि सांसद होस्, श्रीमतीले एक भाउ भनेपछि टेलिभिजनबाट आह्वान हुनुबित्तिकै सबै महिलाले हामी साथ दिन्छौँ, हाम्रो विरुद्धमा कानुन बनाउने भनेर उनीहरूले श्रीमानको कोठैमा नजाने, श्रीमानसँग नबोल्ने, उनीहरूलाई टाइम टाइममा खाने दिने, उनीहरूको जुन केयर गर्थे त्यसमा व्यवस्था गरेपछि त्यहाँको सरकार झुक्न बाध्य भयो सांसद मन्त्रीहरू। महिलामा त्यति शक्ति छ। तर मेरो देशको न हिन्दू सनातनी असल भए न नारी आफ्नो नारी भनेर जुन सचेतना शक्ति छ त्यो शक्ति प्रदर्शन गर्न सके, मलाई दुःख लाग्छ क्या। यस्ता यस्तो कानुन ल्याउनेलाई त महिलाले साइन गर्छन्, त्यही महिलालाई कालो मोसो ढल्दै उसमा गयो। मैले दिल्लीको एउटा घटना सुनेको थिएँ, नक्कली जुन थर्ड सेक्स जेन्डर, म उनीहरूलाई पनि नराम्रो मान्दिने बिचरा होइन, प्रकृतिले ठगियो ग्रुप होइन, हिजडा भन्छ होइन, उनीहरूलाई बिचरा प्रकृतिले ठगिदियो। उनीहरूको जुन पेसा छ मागेर खान्छन्, स्वाभाविक हो होइन, उनीहरूले यसो यसो गर्दै होइन छक्का भन्छ खान्छ। सधैँ महिलाले उनीहरूको पेसा अपना नक्कली हिजडा बन्दाखेरि उनीहरूलाई नाङ्गे झार गरिदिए। दिल्ली यस्तो ठाउँमा प्रहरीले केही गर्न सकेनन्, हिजडाहरूसँग सक्दैनौँ हामी भने प्रहरीले। हेर्नुहोस् भिडियो भाइरल भएको थियो सोसियल मिडियामा, तपाईँले हेर्नु भन्नु। त्यस्तै गर्न सक्नुपर्छ नेपाली नारीले पनि। अब शक्ति प्रदर्शन गर्ने दिन आउँदैछ क्या। यहाँ अत्याचारै गर्न थाले, नचाहिने सीमित व्यक्तिको लागि कानुन बनाउँछ, ओभरअल समाजको लागि, ओभरअल देशको लागि यहाँ कानुन बनाउँदैनन् क्या यिनीहरूले। उनीहरूलाई त राम्रो काम गर भनेर पो भोट दिएर हामीले पठाएको त। अब हामी सचेत छौँ, हामी तिनीहरूलाई भोटै दिँदैनौँ, तिनीहरूलाई सपोर्टै गर्दैनौँ। तर मूर्ख भने नि सचेतना नभएको नागरिकले ठगकै पछाडि, भ्रष्टाचारीकै पछाडि लाएर उनीहरूलाई भोट छपछप हानिदिनाले आज यो गति। र ती भ्रष्टाचारीलाई पनि थाहा छ यी भेडे जनताहरू पैसामा बिक्री हुन्छन्, मासुहरूमा बिक्री हुन्छ, चुनावको बेला यिनीहरूलाई यो खुवाउनु म भ्रष्टाचार गर्छु, अहिले डाडु पनि हातमा लिन्छु, प्रहरी प्रशासन उनीहरूको कब्जामा, अदालत उनीहरूकै कब्जामा, निर्वाचन आयोग उनीहरूको, हरेक क्षेत्र यिनीहरूले आफ्नो कब्जामा लिएर मोनोपोल कानुन ल्याएर जनतालाई दुःख दिने काम गरिरहेछन्। यो कानुनलाई त यिनीहरू सबै फस्छन्, भोलि व्यवस्था परिवर्तन भने यिनीहरू सब जेल जाने हुन्। 95% नेताहरू नेपालका नेताहरू भनौँ, नेताका आसेपासे भनौँ, व्यावसायिकहरू ठुल्ठुलो जसले देशमाथि घात गरेको छ नि तिनीहरू सब जेल जान्छन्। त्यो बच्नको लागि यिनीहरूले नचाहिने कानुनहरू ल्याएको। तपाईँ हामी आम साधारणको लागि होइन। पहिले गाउँमा सब पहाडमा बिहा हुन्छ, नेतागिरी गरे, पैसा कमाए लुटेर रइस जिन्दगी सुरु भयो, गाडी बङ्गला भयो, अनि सुन्दरी चाहियो। आफ्नै घरकी श्रीमती जसले त्याग गरेको छ, श्रीमानपट्टि कति त्याग गरेको छ, उसको लागि छोराछोरी जन्माइदिएको छ, उसलाई कति हुर्काएको छ, उसलाई त्यो राजनीतिमा ल्याउन उसले पनि कति भूमिका खेलेको छ, त्यो कुरा बिर्सेर एउटा रखेलसँग गएर बस्दिने, अनि त्यो रखेललाई उसले श्रीमती बनाउने आउँछन्। खाते आइमाईहरू अर्काको लोग्ने फसाउन आउँछन्। राम्रो परिवार संस्कारी महिला त जाँदै जाँदैन नि, बाबुआमाले मन परायो भने पनि बाबुआमाको स्वीकृति लिएर बिहा गर्छन्। मैले यस्तो केटा मन परायो भनेर बाबुआमाले बुझ्छन् उसको बारेमा, अँ ठिक छ बरु भने अहिले बरु एजुकेटेड फ्यामिलीले जात हेर्न छोडिसक्यो, सक्षम केटा भन्छ हो। जो खाते आइमाई छ नि, जो सुती सुती रात बिताएर बेड तताएर पैसा कमाउने, त्यस्ताले घर भारिदिन्छन्। यो कानुन एकदमै खराब कानुन हो, यो हाम्रो धर्म संस्कृतिको विरुद्धको पनि कानुन हो। यसमा सम्पूर्णले आवाज उठाउनुपर्छ, महिला होस् चाहे पुरुष होस्। किनभने त्यो पुरुषको पनि त दिदीबहिनी होला नि त, भोलि उसको पनि त छोरी हुन्छ नि, भोलि छोरीमाथि उसको ज्वाइँले त्यही गर्यो भने के हुन्छ त? रखेलसँग बसेर आफ्नो छोरीमाथि सौता हालिदिँदाखेरि श्रीमान श्रीमतीको झगडा परालको आगो त भन्छ त। हाम्रो संस्कार त्यो होइन क्या, बहुविवाह गर्ने संस्कार। मर्यादा पुरुष राम भनेको के हो त?
कविताजी,
राम भगवान्ले 14 वर्ष वनवास गरेर त्यत्रो रावणले सीतालाई हरण गरेर होइन आरोप लाग्दा जङ्गल पठाएर पनि त उहाँले बरु मूर्तिलाई यज्ञ गर्दा पूजा गरेर राख्नुभयो श्रीमतीलाई, सीता मातालाई राइट साइडमा होइन, अनि पूजा गर्नु। तर दोस्रो बिहा त गर्नु भएन नि होइन, चाहनुभएको त राजा हुनुहुन्थ्यो, गर्न सक्नुहुन्थ्यो नि त, समाजले स्वीकृति दिन्थ्यो नि, त्यो होइन। बरु राजा भएको देशमा एउटा दुईवटा अनुकूल, किन एउटा सन्तान गतिलो भएन भने राजाहरूलाई त्यो स्वीकृति दिन सकिन्छ, किन उसको सन्तान राजा हुने भएकोले गर्दा राम्रो सन्तान चाहिन्छ भनेर होइन नि। आम पब्लिकको हकमा यो कानुन एकदमै घातक हो, यसलाई विरोध गर्नुपर्छ।
ठिक छ, हामी पनि अपेक्षा गरौँ यो कानुन पारित नहोस्, किनकि नारीहरूले
यो मात्र होइन, भ्रष्टाचारी बलात्कारीहरूलाई जुन फौजदारी मुद्दा लाग्नेलाई आम माफी दिने भन्ने कानुन भन्छ, त्यो कानुन पनि पारित हुँदैन,
राष्ट्रघाती कानुनहरू पारित नहुन हामी अपेक्षा गरौँ।
समाजलाई घात गर्ने कानुनहरू।
अहिले जसरी अलिकति पछिल्लो समय के छ भने पारसप्रति राजा ज्ञानेन्द्र शाहका छोरा पारसप्रति नेपाली जनताको एक किसिमको आकर्षण बढिरहेको अवस्था देखिएको छ। पारसले अब हिम्मत गरिदिए हुन्थ्यो भन्ने चाहिँ नेपाली जनताले चाहिरहेका छन्। पारसलाई एक हिसाबले भन्ने हो भने तपाईँले कसरी हेर्नुहुन्छ, अलिकति जान्न चाहेँ मैले।
हेर्नु, मैले त उहाँलाई हिजो राजाको छोरा राजकुमारको रूपमा हेर्छु, एउटा उहाँमा देशप्रेमी छ, अरू उहाँको जुन व्यक्तिगत चरित्र छ नि, एउटा हुनु त अब किन उहाँ त्यस्तो हुनु पर्यो, राज परिवारको बच्चा होइन छोरो, एउटा जुन उहाँले जुन उहाँको बारेमा बदनामी आयो होइन ब्याङ्कको घटना, त्यस्तो नभइदिएको भए हामीलाई अझ गौरवै लाग्थ्यो होइन। हाम्रो राजकुमार उहाँको बुद्धि किन बिग्रिएर उहाँ अलिकति भड्किनु भएको थियो कुनै समय केही वर्षको लागि होइन, उहाँको बुद्धि अलिकति बिग्रेर, तर उहाँ अहिले लाइनमा आउनु, उहाँलाई रियलाइज पनि भयो होला, अहिले आध्यात्मिक लाइनतिर उहाँ गइरहनु भएको छ होइन, यो एउटा पोजिटिभ हो। उहाँले देशमाथि कुनै घात गरेको छैन, उहाँसँग नजिक हुँदा उहाँको बोली यति मिठो छ, यति नरम छ, पोलाइट हुन्छ, एकदमै राष्ट्रता छ। राष्ट्रमाथि चाहिँ उहाँले यति देशलाई माया गर्नुहुन्छ नि त्यो नेताहरूको छोराहरूको तुलनामा है। उहाँहरूले चाहेको विदेश गएर बस्न सक्नु त ढुक्कै हो, तर होइन, उहाँहरू स्वदेशमै हुनुहुन्छ, घुम्न जानु अलग कुरा, तर यी नेताको छोराछोरी विदेशमा गएर मोज मस्ती गरेर नाङ्गै नाङ्गा भएको होइन, नेकेड फोटोहरू आइरहेको हुन्छ सोसियल मिडियामा।
तर नेपाली जनताले अब चाहिँ पारसले नेतृत्व लिइदिए हुन्छ भन्छ क्या कविताजी, त्यो देखिएछ जसरी
उहाँहरूमा संस्कार छ। पारस जो हुनुहुन्छ राजकुमार होइन, हिजोको राजकुमार, उहाँको केही समयको लागि बुद्धि भ्रष्ट भएर उहाँले जुन नगर्ने कुनै दुई चारवटाको होइन, एउटा चरित्र, सबभन्दा ठुलो मान्छेको चरित्र हो त्यो, त्यो साइड यदि छोड्नु भने हामीले बिर्स्यौँ भने उहाँ यति राम्रो मान्छे, अति देशप्रेमी हो, त्यो झुकाव हुनु हो।
होइन, मैले भन्न खोजेको नेपाली जनताले अहिले पारस शाह सुन्नु न, पारस शाहले नेतृत्व गरेर एक एकलाई भ्रष्टाचारीहरूलाई कारवाही गरिदिए हुन्थ्यो भन्ने नेपाली जनताको अहिलेको आशंका छ।
देशप्रेमी खोजिरहेको छ यहाँ, देशले पनि माटोले
तपाईँलाई के लाग्छ, हिम्मत गर्न सक्लान् नसक्लान् पारस शाहले?
होइन। उहाँले पहिले भेट्दाखेरि उहाँको ठाउँ ठाउँ कुरा सुन्दा उहाँले के भन्नुहुन्थ्यो भने राज संस्था आओस् कि नआओस् पहिले देश बचाउनुहोस्, देश रहे राजा रहने हो, देशै नरहेर कसको राजा हुने हो। हामी रहौँ नरहौँ अलग कुरा हो, हामी एक दिन मरेर जान्छौँ, तर यो नेपाल आमा चाहिँ सधैँ बाँच्नुपर्छ। मेरो जिजुबाउ भने महेन्द्र राजाले भन्नुभएको कुरा भन्नुहुन्थ्यो क्या, म मरे पनि मेरो देश, त्यो कुरा होस् भन्नु। उहाँले कहिले पनि अहमता घमण्ड त्यो छैन उहाँमा। तपाईँ एकपल्ट भेट्नु भने उहाँको शालीनता, उहाँको मिठो बोली, अझ म त हृदयेन्द्रलाई सानो बाबु भन्छु है, सानोको त कुरै नहुने, मलाई यति इनोसेन्ट लाग्छ त्यो बाबु है। जुन सानोमा जुन संस्कार छ, हिमानी म्याममा जुन उहाँहरूमा संस्कार भएकोले गर्दा नेपाली जनता आकर्षण हुनु स्वाभाविक हो। किन उहाँहरूले देशलाई माया गरेर देश छोडेर जानु भने विदेश अरू फोरेनहरूको अरू युरोपतिहरूको इतिहास हेर्नु छ भने होइन, राजाहरूले देश छोडेर गएको, मन्त्रीहरूले देश लुटेर देश छोडेर गएको भन्ने इतिहास छ। तर हाम्रो राजपरिवारले नछोडेको देख्दा जनताहरूको झुकाव हुनु स्वाभाविक हो। म पारसलाई पोजिटिभली नै हेर्छु।
अनि तपाईँलाई लाग्छ लाग्दैन कारवाहीको दायरामा ल्याउन सक्छन् सक्दैन नेतृत्व पाए भने?
सबैले साथ दियो भने चाहिँ सक्नुहुन्छ उहाँले, उहाँले एक्लैले गर्ने होइन, टिमवर्क हो, बुझ्नुभयो।
अहिले नेपाली सेना किन चुप्लाएर बस्या हो, म अचम्म लाग्छ। म कहिलेकाहीँ प्रश्न गर्छु, मेरो देशको सेना नेपालकै सेना हो त भनेर म आफूलाई प्रश्न गर्छु। यदि नेपालकै सेना भएको भए देशको यो अवस्था हुन्जेछ भने किन सेनाले अरू अरू राष्ट्रले त कु गरेर है राजालाई सुम्पिदिएको पनि छ होइन, राम्रो नेतालाई देश सुम्पिदिएको छ, सेनाले देश केही समय चलाएर हाम्रो देशको सेना चाहिँ किन सेना भएन भन्ने कुरा अचम्म लाग्छ। हिरेन्द्रमा चाहिँ मलाई कता कता वीरेन्द्र राजाको आउँछ क्या, झझल्को हरेक कुरामा वीरेन्द्र राजा नै पूर्वजन्म भएर आउनुभयो जस्तो पनि लाग्छ। पूर्व
भनेपछि तपाईँले भनेअनुसार र तर नेपाली जनताले चाहेअनुसार यदि पारसले नेतृत्व गर्ने मौका पायो भने भ्रष्टाचारलाई कारवाही गर्न सक्छन् भन्ने जति नेपाली जनताको आशंका थियो त्यो तपाईँले चाहिँ लाग्दैन, सक्दैनन् त्यसो भए।
एक्लैले सक्नुहुन्न, टिम भयो भने उहाँले सक्नुहुन्छ, पावर भने सक्नुहुन्छ नि, किन सक्नुहुन्न?
तर केही समय अगाडि चितवनको एउटा फङ्सनमा उहाँले देशको विषयमा बोलिसके पछाडि निधारमै बन्दुक तानेको अवस्थाले गर्दा नेपाली जनताले अहिले आश गरेको अवस्था थियो भनेपछि तपाईँलाई चाहिँ लाग्दैन।
नै मैले भने त सबैले साथ दियो भने उहाँले सक्नुहुन्छ नि, यो टिमवर्कले गर्ने काम। आज यो भ्रष्टाचारीको किन ऊ मोनोपोल भइरहेछ त यो राष्ट्रघाती नेताहरूको भने त डाडु पनि उनीहरूको हातमा, प्रहरी पनि उनीहरूको हातमा छ, सेना पनि उनीहरूको हातमा छ, अदालत उनीहरूको हातमा। देखिहाल्नुभयो अदालतको भागबन्डा, भर्खरै युनिभर्सिटीको 4वटा भिसीमा पनि 2टा काङ्ग्रेस 2टा एमाले अरे शिक्षा हरेक कुरामा उनीहरूले कब्जा गरे नि त, सिन्डिकेट गरे नि त। अनि त्यही भएर त यिनीहरूको दादागिरी भयो। यिनीहरूको यो व्यवस्था फ्याँकेर राजालाई हामीले साथ दिउँ त, राजा ज्ञानेन्द्रले पनि सक्नुहुन्छ, हाम्रो पारसले पनि सक्नुहुन्छ, हाम्रो सानो सानो भाइ हाम्रो हृदयेन्द्रले पनि सक्नुहुन्छ, किन सक्नुहुन्न त? इभन हिमानी म्यामलाई बनाइदिउँ न राजा, किन सक्नुहुन्न? सक्नुहुन्छ नि, साथ दिनु त। हामीलाई त्यो ठाउँमा प्रधानमन्त्रीको कुर्सीमा देऊ न गृहमन्त्री, हामी पनि सक्छौँ, तर साथ दिनु पऱ्यो नि त। मैले भने टिमवर्क हो, सबैले साथ दिउँ, साथ दियो भने असम्भव केही छैन। नेपाली जनताले रियलाइज गर्नु पऱ्यो क्या, यी राष्ट्रघातीहरूलाई अब सत्ता दिन नदिनको, यिनीहरूबाट सरकार निकाल्नको लागि, यिनीहरू जुन सरकारको कुर्सीमा बसेको छ त्यहाँ थुत्न लागि यिनीहरूलाई चाहिँ निकाल्नै पर्छ भने जनता आउनु पऱ्यो क्या सडकमा, यिनीहरूलाई थुत्न सक्नु पऱ्यो नि त। अनि बरु सरकार भने राजाको शरणमा हामीले जानुपर्ने अवस्था आएको छ। नभए हेर्दै जानुहोस्, आजको डेट अस्ति पनि तपाईँहरूको इन्टरभ्यूमा थिएँ, फेरि पनि भन्छु, आज कति गते साउन महिनाको 28 गते हो, बुधबार, 82 साल साउनको 28 गते बुधबारको दिन भनिरहेको छु। अबको 3 देखि 5 वर्षभित्रमा नेपाल युक्रेन भएन भने लेखेर राख्नुहोस्। अब खेल भित्रभित्र सुरु भइसकेको छ, चिन चुप्लाएर बस्नेवाला छैन। चिनले पटक पटक यिनीहरूलाई सम्झाएको हाम्रो देशको नेताहरूलाई, यिनीहरू अटपट गर्ने, यिनीहरूले अमेरिका नै पैसा खान्छ, इन्डियाबाट पनि पैसा खान्छ, युरोपियन युनियनको पैसा उता पनि खाएर देशलाई केवल रणभूमि बनाइदिए, देशलाई आतङ्ककारी उत्पादन गर्ने भूमि बनाइदिए। आज हेर्नुहोस् युवा शक्तिहरू जेलमा देख्नुहुन्छ भने कति प्रकारका युवाहरू हत्कडी लाएर जेलमा जुन युवाको जनशक्तिलाई राष्ट्रले युज गर्नुपर्ने उनीहरूलाई बेरोजगारी बनाएर कैदी बनाएर जेलमा थुनेको छ। किन? भोको पेटले होला उनीहरूले गल्ती गरे होलान्, कसैको पकेटमार गरे होलान्, कसैको चोरी गरे होलान्, बाध्यताले उनीहरूले कुनै सरकारले तोकेको कानुन विपरीत केही काम गरे होलान् होइन। किनभने राज्यले तपाईँलाई रोजगार नदिएपछि, वातावरण नदिएपछि बाध्य सबैजना विदेश जाने क्षमताको पनि छैन, सबैलाई विदेश जान पनि मन लाग्दैन अर्काको देशमा।
तर पछिल्लो समय के भएको छ भने नि, जसले भ्रष्टाचारलाई कारवाही गर्छौँ, जेल हाल्छौँ भन्नेहरू नै अहिले जेल पुगेका छन् क्या।
अब मैले भने 99% फ्रड छ नि यो देशमा, को इमान्दारी? तपाईँले त्यो भनेको उसलाई रविलाई भन्नुभएको होला, रवि लामिछाने
रवि छन्, दुर्गा प्रसाई छन्, जेलबाट भर्खर त रिहाई भएका छन्
होइन। दुर्गा प्रसाईले त देशको शासन डोर आफ्नो हातमा लिएका छन्, सरकार बनाए, मन्त्री भएका छन्, भएका छैन नि। दुर्गा सर त हुनुभएको छैन नि, दुर्गा सर आफ्नै बाउको होइन।
होइन? उहाँका अभिव्यक्ति त त्यही हुन्थ्यो नि, भ्रष्टाचारलाई जेल हाल्नुपर्छ भन्दै प्रमाण देखाउँदै हिँड्थे, आफै जेल पुगे।
अनि यहाँ त भने नि, यहाँ त राष्ट्र अनि भने त सिन्डिकेटबाट देश चलाएको छ, अलिकति बोलेकै ठोक्ने भएका छैन नि त। गणतन्त्रै छैन देशमा, प्रजातन्त्रै छैन, लुटतन्त्र छ, मनोतन्त्र छ त। अनि दुर्गा प्रसाईले बोलेको त हो नि, के मान्छे मार्दै हिँड्या हो र? प्रचण्ड जस्तै मान्छे घाँटी काटेर, केपी ओली यस्तै धर्मराजलाई खाइरहेको उसलाई ढकाललाई पछाडिबाट मारेको त होइन नि दुर्गा सरले। यहाँ बोलेकै भरमा ठोक्ने हो त? उहाँले त प्रमाण दिन्छु भन्नुभयो, विदेशी मिडियाहरूले त बोले त केपी ओलीको कम्बोडियामा पैसा छ भनेर। दुर्गा प्रसाईले के सक्थ्यौँ भने केपी ओलीको पावर थियो भने त्यो विदेशी मिडियालाई कारबाही गरे भयो त नि, उनीहरूको देशमा चिठी पठाइदिएर होइन र? किन आफ्नो कमजोरी छ, कमजोरी भएपछि यहाँ त आफ्नो देशमा त आफ्नो डाडु पुन्ने भएकोले जनतालाई त ठोक्न सकियो, अरूलाई त ठोक्न सकिँदैन, कुरा त्यही होइन त। नभए किन नि त्यो भारतीय मिडियालाई नै फुकेको दिएको थिएँ, मैले नै सेयर गरिरहेको थिएँ मिडियामा आएपछि, किन त्यो इन्डियासम्म आफ्नो मालिकलाई भना भइहाल्छ नि दासहरूले त, हजुर मेरो बेइज्जत गर्दै तपाईँको उसले मिडियाहरूबाट रोकिदिनुहोस् किन भन्न सकेन नि त? प्रमाण भएर त उनीहरूले प्रसारण गरे नि त। उनीहरूलाई पनि त आफ्नो मिडियै बन्द हुन्छ भन्ने डर थियो होला नि त, मिडिया हाउसै बन्द हुन्छ भनेर, जागिरै जान्छ भनेर होइन र?
यहाँ भनिहालेँ, यिनीहरूले सबैतिर कब्जा गरेको, यिनीहरूको दादागिरी भएकोले यिनीहरूले तपाईँ हामी यस्तो युवाको फ्युचरसँग, हाम्रो यो प्यारो नेपालसँग खेलवाड गरिरहेको छ, मेरो मातृभूमिसँग खेलवाड गरिरहेको छ। त्यही भएर हामी चाहिँ जाग्नुपर्छ क्या। अब यिनीहरूलाई चाहिँ लत्याउनको लागि हामी सबै एक भएर गयौँ भने असम्भव केही छैन। तर के भने युवा जति कहिले एमालेको युवा शक्ति भन्छन्, कहिले काङ्ग्रेसको के के भातृ सङ्गठनले तरुण दल भन्छन्, नेवी सङ्घ भन्छन्, यिनीहरू यसैमा रुमिलिने भए आफ्नो फ्युचर बर्बाद बनाइरहेछन्। त्यहाँमध्ये हजारजनाले फ्युचर बन्छ, एकजना लिडर हुने हो, त्यसले फाइदा लुट्ने हो, अरू लाटालेटी अहिले होसै गर्दैनन्। बिचरा बाबुआमा त सम्झाइरहेको हुन्छ, बाबुआमाको कुरै सुन्दैनन्। किन नैतिक शिक्षा ड्यामेज, अरू त त्यो झोला बोक्ने बेला बेला यसो चारा फ्याँकिदिन्छन्, अनि त्यो चाराले बेला बेला खान्छन्, बाँच्छन्, अल्कोहल खान्छन्, पार्टी सार्टी गर्छन्।
अरू चाहिँ हेरेका हेरे हुन्थ्यो सिधा रूपमा।
बुद्धिमा अलिकति दिमाग खोल्ने भए, होस आउने भए, आहा यस्तोमा लाग्दिनँ, यो त बर्बाद देश बनायो, अब एक भएर यी नेताहरूलाई चाहिँ बरु घिसार्ने भनेरतिर चाहिँ युवाहरू आउनुपर्ने हो।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ नेपाली जनताका लागि?
म नेपाली जनतालाई आँखा खोल, भ्रष्टहरूलाई साथ नदेऊ। अहिले जुन क्रेज छ नि हो रवि लामिछानेमाथि, एउटा कुरा चाहिँ राज्यले सबैलाई धरतीमा छुट्दाखेरि उनलाई पनि धरतीमा छुट्ने एउटा अधिकार दिनुपर्ने। अर्को कुरा रवि लामिछानेले अनुरोध गरेको थियो, जस्तो पनि गृहमन्त्री भइसकेको मान्छेलाई ट्रान्सफर काठमाडौँ जेलमा ट्रान्सफर गरिदिनु पर्ने। तर यो भन्दैन कि रवि लामिछाने इमान्दार चाहिँ भन्दिनँ, बुझ्नु भएन। घन्टेको स्वर्णिम वाग्लेले भारतसँग होइन सौदाबाजी गर्यो भने भारतको एउटा प्रान्त राज्य बन्नु नेपाललाई बनाइदियो भने हामी हुन् जस्तो प्रधानमन्त्री हामीलाई जे भन्यो त्यही हुन्छ भने, त्यही भएर घन्टीमाथि पनि विश्वास नगर भन्छु। सही नेता, सही नेतृत्व, राष्ट्रप्रेमीहरूलाई चिन। अबको 84को चुनावमा यो अर्को शक्ति आउँदैछ होइन, त्यो शक्तिहरूलाई चिनेर चाहिँ अब नेपाली जनताले साथ देऊ र युवा शक्ति जाग, घर घरबाट भ्रष्टाचारीलाई खेदाउ भन्छु, कालो मोसो जुत्ता माला लगाऊ भन्छु म त।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।